कोही बिहान बिहान पार्टी भएको अवस्था, पार्टी हो रे। यता हेर सेरु, बिजी छ गाइज यो।
One year later.
Welcome back to my new day, new vlog. New day त के भन्ने, दिउँसो भएर नि पानी परिछ क्या यार। यस्तो छ हालत। यतातिर यो बन्जी, यही हो दोकान कुरेर बस्दै कतै जाम्ला भनेको के अरे, बेलुका बेलुकातिर पानी पर्छ जस्तो त लाग्थ्यो, पानी परिहाल्यो। ठुलो ठुलो पानी पर्छ, बर्खा लागेको केटा। अब गाह्रो छ राइडको भ्लगहरू बनाउनु। तर आज त धेरै दिनपछि यसो बाइक चलाएर भिडियो बनाउँला भन्ने सोचेको थिएँ, भएन। र मैले अब के हुन्छ, एकछिनमा खाजासाजा चाहिँ खाइभए। अहिले चाहिँ लगभग दिउँसोको कति 3 बजिराखेको छ, 3-4 भने। दादा चाहिँ पसलमा छ है त। ल दादा चाहिँ माथि जाँदैछु कि तल चाहिँ यहाँ हाम्रो यो अलिअलि देख्न सक्नुहुन्छ तपाईँहरूले माछा, असला माछा, प्योर माछा। यसलाई फेरि कसले छोडिदियो त पानीमा? जा जा, यस्ती छ यो। माछी खाने माछी, आइज आइज आइज, भित्र भित्र भित्र। यस्तो छ। भिडियो बनाइदिन्छु मैले, तर भिडियो बनाइदिन्छु, भिडियो बनाएर त चल्दिनँ। हिँड हिँड, भित्र हिँड, भित्र हिँड, भित्र हिँड। एक्सिडेन्ट भयो। खान पाउँछु कि भनेर लुकोचोर पार्छु। अब यता चाहिँ यहाँ पहिला थियो फुलहरू, तपाईँहरूले पहिलाको भ्लगमा देख्न सक्नुहुन्छ होला। त्यो फुलहरू चाहिँ सब कुकुरले गरेर नष्ट भएको छ। अनि कोही चाहिँ काटेर लगिएको छ, त्यही भएर फेरि नयाँ रोपिएको छ। फेरि च्यात्दैछ भने फेरि तँलाई पनि च्यातिदिन्छु नि मैले फेरि। यो उस गरेको कि होइन नि, के अरे भुँडी फालेको हो? भुँडी फालो भन्थ्यो के अरे बाबाले मलाई। के यस्तो त छ, चेतिहाल्यो।
के हो?
माछा बिहान कुकुरले लिएको होला नि। मर्ला भनेर गाली मात्र गर्नुपर्छ यार। आजको भ्लग पनि पानी परेको अवस्था, पानी चाहिँ सुक्यो के अरे, सुक्न त त्यही नि। अब बेलुका भइसक्यो, कहाँ जाने, घरमै हुने भयो आजको भ्लग नि। भुँडी त फालेको कि के अरेको, खै हेरौँ, फालेको रहेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले भनेर म अनुरोध गर्न चाहन्छु। तेरो मा टोक्ने भन्दै के अरे, त्यो बुढो त मऱ्यो यार त। बाटो जस्तो थियो यार, कता गइछ? म चाहिँ अब अरू बाटो छैन कि यहीमा हालिदिएँ म त। चट्टै यहाँ हालेर। नाजुक हुन्छ कि फेरि यो माछाहरू चाहिँ पकाउने बेलामा झन् ठिस हुन्छ यार। यसो छ त यार, फ्रिजमा राखेको त भर्खर खोलाबाट झिकेको जस्तो छ त यार। मासु चाहिँ लर्चप छ है केटा, अब लर्चप लर्चप रहेछ कि माछा चाहिँ भन्ने जस्तो भयो कि यहाँ। माछा चाहिँ टन्नै रहेछ। अनि बाइ the way, बिहान चाहिँ ऊहरू आएर, के अरे, खाना खाएर जानुहुन्थ्यो, त्यति बेला ल्याइदिनु भएको रहेछ। मलाई चाहिँ थाहा थिएन। अहिले चाहिँ जति कोटाएको त्यति निक्लिँदैछ यार माछा त यार।
के हो यसो गेस गरौँ है, यहाँ कतिवटा छ माछा। प्योर असला खोलाको माछा चाहिँ कसरी पकाइन्छ भनेर। अनि मलाई पकाउन त आउनु, मम्मीले पकाउनुहुन्छ, त्यहाँदेखि म सफा चाहिँ गरिदिन्छु। अनि मम्मीले पकाउनुहुन्छ अनि के के गर्नुहुन्छ म देखाउँछु के। एउटा भिडियो खिच्ने मान्छे त चाहियो नि त केटा हो। यसलाई चाहिँ धुन्छु है म, अलिअलि पानीले धोए हुन्छ यसलाई, धेरै त्यस्तो सफा गर्न पर्छ भन्ने छैन, किनकि यिनीहरू चाहिँ खोलामै भइराखेको हुन्छ नि त। अनि मैले चाहिँ डेली भ्लग हाल्ने भनेर भन्थेँ, अनि अस्ति हालेँ, हिजो लगभग कति 3 दिन जति लगातार हालेँ क्या। अनि भ्लग हालिनँ आज एक दिन, यो भिडियो खिचेर चाहिँ भोलि हाल्छु। एक दिन चाहिँ एक दिनको चाहिँ ग्याप भयो, त्यसको लागि चाहिँ म माफी चाहन्छु। अनि अरू चाहिँ यता चाहिँ अघि मैले देखाइदिएँ नि, मासु दुई थरी छ यहाँ, यत्रो छ। अनि अघि देखाएको मासु चाहिँ यो हो। हाम्रो चाहिँ यहाँ के सल्लाह भएको छ भने माछा चाहिँ अब तपाईँहरूलाई म के अरे बिहान पकाउने हो माछा भोलि?
फ्राई गरेर राख्नु नि, भोलि बिहान झोल गर्नु त।
ओ त्यसो भने चाहिँ तपाईँहरूले प्रपर झोल, माछाको झोलको रेसिपी चाहिँ देख्नुहुनेवाला छैन, सो सरी, त्यो चाहिँ म अर्को भ्लगमा हाल्छु। यो भ्लगमा चाहिँ तपाईँहरूले चाहिँ माछा फ्राई गरेको वाला चाहिँ हेर्न सक्नुहुनेछ, कसरी फ्राई गरेर अब तपाईँहरूले अरू तरकारीसित नि खान मिल्ने त्यस्तो टाइपको चाहिँ फ्राई हुन्छ होला जस्तो मलाई लागिरहेको छ। के भन्छ अरे, फ्राई गर्ने कार्यक्रम हुन्छ। अनि यता भित्र चाहिँ के अरे हजुरको चाहिँ यहाँ सकिगयो नि भन्नेवाला कार्यक्रम चल्दैछ बाबा। अनि अरू चाहिँ तपाईँहरूले अपडेट चाहिँ देखिसक्नुभयो। घरमा चाहिँ यो फुल चाहिँ कस्तो खालको फुल हो भने 3 थरी हो कि 4 थरी कलरको फुल छ कि एउटै फुल, एउटा रातो भयो, अनि सेतो भयो, अनि पिङ्क कलरको भयो, अनि अरू खै कुन कुन कलरको फुल थियो क्या यहाँ, त्यही फुल हो। यो चाहिँ डाँठ, यसको हाँगा हाँगा रोप्यो भने पनि सर्नेवाला फुल हो कि यो। यता अलि माथि फाल्नु। ओ यस, सफलतापूर्वक बेसन चाहिँ क्याच भइसकेको छ। अनि दादाले चाहिँ यहाँ बेसन छोपिसकेको अवस्था। यता त यहाँ नुन सुन हालिदिनु लाउनु भएको रहेछ। नुन
सबै।
यो चाहिँ बेसन भयो, अघि हालेको चाहिँ नुन हो, नुन र बेसन, ए बेसन तोतले बोले जस्तो भयो कि। अब चाहिँ यहाँ चाहिँ तेल हाल्ने कार्यक्रम हुन्छ। तेल फुटिसक्नु भएको छ, डाल दिया जाए। के को तेल हो है हेरौँ, यो चाहिँ तोरीको तेल हो केटा।
यता चाहिँ भएन।
हँ? अरू चाहिँ यहाँ हाम्रो चाहिँ बेसार थपिएको छ। यता चाहिँ भात पाक्दै रहेछ है। ल, अनि अरू यसमा के के थपियो अरे? नुन, अनि के अरे बेसन, अनि त्यसपछि मसला, बेसार, यो के के मसला, यो घरमा खानेवाला मसलाहरू हालिरहेको अवस्था छ।
मसला, बेसार।
अनि खुर्सानी लास्टमा चाहिँ हाम्रो यहाँ खुर्सानी जाँदैछ। लास्टमा चाहिँ यहाँ भिनेगर जाँदैछ। भिनेगर चाहिँ कति जाँदैछ भने एक र आधा जति, एक र आधा भन्दा पनि दुई जम दुई साढे दुई भनौँ ल।
चुहेर गयो।
मोलिहाल्नु न त। यहाँ चाहिँ उता चाहिँ तेल खर्रिँदैछ, कस्तो फोकस नहानेको, तेल खर्रिँदैछ। यता चाहिँ अनि अब मोल्ने कार्यक्रम हुँदैछ।
अनि यस्तो स्ट्रगल गरेर यहाँ अड्डिँदै भिडियो खिच्दैछु। मोलेर तेलमा झ्याम हालिदिनुपर्छ।
ऊ त उसले त
हाँ?
ऊ त जालीवाला पन्याले त ऊ त दुलो दुलो हेर।
यो भयो, रेडी भयो, रेडी भइसक्यो कि। अब हल्का फुल्का यसो सिनेमेटिक जस्तो नि खिचिदिउँ। ल सिनेमेटिक हेरौँ है त।
जलाउनु न मासु दाइले जलाउनु न।
दादाको हल्का फुल्का सिनेमेटिक चाहिँ तपाईँहरूले हेर्नुभयो होला। त्यो सिनेमेटिकहरू नि बिच बिचमा खिच्ने प्रयास गर्छु म। यस्तो सिनेमेटिक खिच्न मजा आउँछ कि। ल अच्छा, अब फ्राई हुँदैछ। म तपाईँहरू चाहिँ अब एकछिनपछि फ्राई भएपछि भेट्छु। चुप्पै खाइदिएँ यार कुकुर त यार। भिडियो खिचिदिन्छु, तेरो भिडियो हालिदिन्छु। किन यस्तो रहेछ यो त? आइ! हरकत इसके मासूम चेहरे पे मत जाना गाइस, हरकत देखो इसकी हरकत। बो धेरै 40 बो जा। ए तेरी कर्तव्य हेर्ने गाइस, कर्तव्य। ल ल ल जाउँ, आफै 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 भन।
नाति नाति त
ल्याउनु ल्याउनु। अघि त कहिले काहीँ त गर्थेँ क्या।
ल्याक्कै नाच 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 नाच।
अनि उफ्री उफ्री फेरि
फेरि फेरि उफ्री आइको झैँ गर। फेरि दिन्छु मैले मासु। खा।
अलिअलि चाहिँ देख्नुभयो होला तपाईँहरूले, राम्रोसित भिडियो खिचिनँ। यसले बिहान सिकाएको मैले एउटा सिट भनेर बस्न, अनि एउटा जम्प गर्न, अनि एउटा चाहिँ के अरे के हो गर्न सिकाएको थिएँ। भनेको मान्छे मान्दैन सिट भनेको।
नमस्ते भन्नु।
ओए त्यहाँ जा, सिट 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 सेरु सिट देखा ल Sheru jump, Sheru jump jump, फेरि फेरि jump Sheru jump Sheru jump jump jump, उफ्री उफ्री, ल ल जम्प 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 त गर्न सक्छ, होल्ड गर्न सक्दैन कि यसले। जम्प जम्प न। त्यही केटा अलिअलि प्रगति हुँदैछ। कुकुरलाई नि अलिकति ट्रेनिङ दिन पऱ्यो। भात मात्र खाएर मासु मात्र खाएर मातेर हुन्न बाबु, काम गर्नुपर्छ। काम त त्यस्तै हो कि अलिअलि यसलाई सिकाउनु पऱ्यो कि अलिकति घर पाले जस्तो बनाउनु पऱ्यो। हे टोक्ने हुन्छस्, मातिन्छस्, यस्तो छ हालत। ल यता मासु चाहिँ एक लट पाकिसक्यो, यता एक लट छ अनि यता एक लट छ। अनि आजको लागि चाहिँ यति नै गर्नु पर्ला जस्तो लाग्यो। अब केही भइहालेछ भने म खिचिहाल्छु के अरे, नत्र त आजको लागि चाहिँ यही गर्नु पर्ला। अब माइन्ड नगर्नुहोस्, किनकि माइन्ड नगरिदिनु होला, किनकि आज पानी पऱ्यो, कतै गएर भ्लग बनाउनु पर्ला भन्ने अलि भ्लग पनि अब कतै गएर बनाउने अब त्यस्तो वातावरणै बनेन। त्यही भएर यसो छुस्स एउटा लोकल माछाको लोकल रेसिपी टाइपको बनाइदिउँ भनेको, फेरि घरभरि मासु रहेछ दुई तिन थरी, त्यही पनि बनाउनु मिलेन। माछा फ्राई गरेको चाहिँ अलिअलि देखाएँ कि। भोलि चाहिँ बरु अर्को भ्लगमा चाहिँ तपाईँहरूलाई म त्यहीको बरु सुप बनाएकोवाला, ग्रेभी टाइप्सको सुप बनाएकोवाला चाहिँ त्योमा देखाउन। आजको लागि चाहिँ यति नै। त्यस्तो के अरे त्यस्तो दामी चाहिँ केही भएन आजको लागि चाहिँ, सिम्पल सर्ट एन्ड स्विट जस्तो भयो। अनि अरू अब एकछिनमा केही भइहाल्यो भने चाहिँ म खिच्छु के अरे। दिम चल दिम दिम। यसको असली रूप देखाउँदैछु है म।
पप्पी करा, पप्पी करा। उता। दे। हाँ? डिम, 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 चप्पल डिम। थाकी है गाइज, यो थाकी। आइ, के को थाक दियो? टोकिरहेछ। त्यसै चल्छ झन् चलाएको चला गरिदिन्छु म मैले। यसलाई माया मान्दै मान्दिनँ यो। यस्तै हुन्छ अरे कि यो के अरे त्यो सानो ब्रिडको कुकुरहरू चाहिँ यस्तै चलेको चले गर्ने, धेरै एक्टिभ हुने हुन्छ अरे के। यसको नेचरै त्यस्तै अरे के। यो अब बाउतिर गएको भए, अब हस्कीको बाउ हस्की हो, बाउतिर गएको भए चाहिँ अलि के अरे त्यो के भन्छ अरे अलि नचल्ने हुन्थ्यो, ए, चल्न त। त्यही केटा direct eye to eye contact गर्न चाहिँ सक्दिनँ किनकि फ्ल्यास बालिरहेको छु। अनि अहिले चाहिँ खानासाना खाइसकियो, त्यही फ्राई मात्र गरियो माछा चाहिँ। अनि लास्टमा त्यहाँ अघि भिडियो खिच्दै खिच्दै त्यो मोबाइलै हिट भएर, यो आइफोनको हिटिङ प्रब्लम छ नि, त्यो मोबाइलै हिट भएर के अरे मोबाइलै बन्द भयो रहेछ, थाहै पाएको थिएन भिडियो बन्द भयो रहेछ भनेर। र त्यही आजको लागि गुड नाइट। सिमी के म मुखै के भयो अब। See you tomorrow ल, गुड नाइट।